आज हामी तपाईलाई संसारकै दुई ठूला शक्ति राष्ट्र अमेरिका र चीनको आकाशमाथिको अद्भुत प्रतिस्पर्धा र वर्चस्वको कथा सुनाउन गइरहेका छौँ। यो केवल युद्धक विमानको कुरा मात्र होइन, यो शक्ति, प्रविधि, रणनीति र भविष्यको परिभाषा हो। आकाशमाथि नियन्त्रण जमाउने शक्ति नै आजको दिनमा कुनै राष्ट्रको विश्वस्तरीय प्रभावको आधार हो, किनभने समुद्र र जमिनमा लडाईँ गर्ने क्षमताले मात्र युद्ध जितिँदैन। आकाशमा प्रभुत्व हासिल गर्ने राष्ट्रले मात्र आफ्ना शत्रुहरूलाई नियन्त्रण गर्न सक्छ। यही कारणले हवाई शक्ति सधैँ महाशक्तिहरूको पहिलो प्राथमिकतामा रहँदै आएको छ। अमेरिकाले दशकौंसम्म आकाशले आफ्नो नियन्त्रणमा राख्यो, तर पछिल्ला केही दशकमा चीनले अविश्वसनीय छलाङ मार्दै आफूलाई विश्व हवाई शक्तिको दौडमा ठूलो प्रतिस्पर्धीको रूपमा प्रस्तुत गरेको छ। दर्शकबिन, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। आज हामी चीन र अमेरिकाको हवाई शक्तिको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अमेरिकाको हवाई शक्ति इतिहाससँग गाँसिएको छ। दोस्रो विश्वयुद्धको समयमा अमेरिका हवाई युद्धमा अग्रणी थियो। विशाल B-17 र B-29 जस्ता बमवर्षक विमानहरूले युद्धको नतिजा नै बदलिदिएका थिए। युद्ध पश्चात अमेरिका केवल जमिनमै होइन, आकाशमा पनि विश्व शक्तिको रूपमा स्थापित भयो। सन् 1950को दशकमा जेट प्रविधिको विकास भयो। F-86 sabre जस्ता लडाकुहरूले कोरियाली युद्धमा सोभियत विमानसँग प्रतिस्पर्धा गरे। त्यसपछि F-4 phantom जस्ता बहुउपयोगी विमानले भियतनाम युद्धमा ठूलो भूमिका खेले। तर साँचो क्रान्ति भने 1980को दशकमा आयो। F-15 eagle र F-16 fighting फाल्कनको आगमनसँगै यी विमानहरूले अमेरिकी आकाशीय शक्ति अझै बनाइदिए। यति मात्र होइन, अमेरिकाले स्टेल्थ प्रविधिको सुरुवात गर्यो। सन् 1989मा सार्वजनिक गरिएको F-117 stealth फाइटरले देखाएको क्षमता संसारकै लागि अचम्मको कुरा थियो र 1997मा B-2 spirit stealth bomb वर्षकले यो प्रमाणित गरिदियो कि अमेरिका केवल आकाशमाथि मात्र होइन, शत्रुको राडार प्रणालीमाथि पनि नियन्त्रण गर्न सक्षम छ। आजको दिनमा आइपुग्दा अमेरिकाको हवाई शक्ति मुख्यतया तीन प्रमुख विमानमा आधारित छन्। F-22 Raptor विश्वकै पहिलो पाँचौं पुस्ताको स्टेल्थ लडाकु, F-35 lightning बहुउपयोगी स्टेल्थ क्षमता भएको नयाँ पुस्ताको विमान, B-2 spirit र आगामी B-21 radar रणनीतिक बम वर्षक जसले विश्वका जुनसुकै कुनामा प्रहार गर्न सक्छन्। अमेरिकाको बल भनेको केवल विमान मात्र होइन, यसको विश्वव्यापी तैनाथी क्षमता हो। जापानदेखि जर्मनीसम्म, कतारदेखि गुआमसम्म अमेरिकी वायुसेना बेसहरूले अमेरिका संसारभर आफ्नो हवाई शक्ति प्रक्षेपण गर्न सक्षम भएको छ। अब आउनुहोस् चीनको कुरा गरौँ। दुई दशक अघि मात्र चीनलाई हवाई शक्तिको मामिलामा अमेरिका वा रुससँग तुलना नै गर्न सकिँदैनथ्यो। त्यसबेला चीन मुख्यतया सोभियत सङ्घबाट पाएको पुराना विमानमा निर्भर थियो। तर सन् 2000 पछि चीनले गरेको छलाङ आजको दिनमा विश्वलाई अचम्मित बनाएको छ। सन् 2011मा पहिलोपटक सार्वजनिक भएको J-20 mighty ड्रागनले चीनलाई पाँचौं पुस्ताको स्टेल्थ लडाकु क्लबमा प्रवेश गरायो। यो विमानको डिजाइन लामो दूरीको युद्धका लागि गरिएको छ। यो केवल स्टेल्थ मात्र होइन, लामो दूरीका क्षेप्यास्त्र बोक्ने क्षमता भएकाले एयर सुपरियोरिटीमा चीनलाई नयाँ स्तरमा पुर्याएको छ। J-35 समुद्रमाथिको शक्ति। चीनले अहिले आफ्नो विमानवाहक जलयात्रामा प्रयोग गर्नका लागि नयाँ J-35 stealth विमान विकास गरेको छ। यसले चिनिया नौसेनाको हवाई शक्ति अझै बलियो बनाएको छ। बम वर्षक विमानतर्फ हेर्ने हो भने चीनसँग अहिले H-6K नामको आधुनिकीकरण गरिएको बम वर्षक छ, तर सबैभन्दा ठूलो आशा भने H-20मा गरिएको छ, जुन B-2 जस्तै स्टेल्थ क्षमतायुक्त रणनीतिक बम वर्षक हुनेछ। यसको आगमनले चीनलाई विश्वव्यापी स्ट्राइक क्षमता दिनेछ। अझ महत्त्वपूर्ण कुरा के भने अहिले विश्वमा अमेरिकाले अझैसम्म छैठौँ पुस्ताको विमान सार्वजनिक गरिसकेको छैन, तर चीनले भने आफ्नो छैठौँ पुस्ताको लडाकु विमान निर्माण गरिसकेको छ। यसको विकासले भविष्यमा चीनलाई अमेरिकाभन्दा अगाडि लैजाने सम्भावना निकै बलियो भएको छ। अब प्रश्न उठ्छ, कसको विमान कति बलियो? स्टेल्थ प्रविधि। अमेरिकाको स्टेल्थ प्रविधि अझै विश्वमै अग्रणीय मानिन्छ। F-22 र F-35को डिजाइन निकै परिष्कृत छ, तर J-20ले पनि स्टेल्थ क्षमतामा ठूलो प्रगति गरेको छ।
अमेरिकाभन्दा ढिला भए पनि चीनले छोटो समयमा आश्चर्यजनक प्रगति गरेको छ। इन्जिन र प्रविधि। अमेरिकाको इन्जिन प्रविधि अझै अगाडि छ। F-22 र F-35का इन्जिनले सुपर क्रुज गर्न सक्छन्, जसले विमान आफ्टर बर्नर ध्वनि गतिमा उड्न सक्छ। तर चीनले पनि WS-15 नामको नयाँ इन्जिन विकास गरेर अब यो क्षेत्रमा पनि तीव्र प्रगति गरेको छ। राडार र इलेक्ट्रोनिक युद्ध। अमेरिकाले दशकौंदेखि इलेक्ट्रोनिक वारफेयरमा प्रभुत्व जमाएको छ, तर चीनले हालै आफ्नो राडार प्रविधि र इलेक्ट्रोनिक प्रणालीमा ठूलो लगानी गरेको छ। धेरै रिपोर्ट अनुसार चीनका नयाँ प्रणालीहरूले अमेरिकी विमानलाई पनि चुनौती दिन सक्ने सम्भावना बढ्दै गएको छ। ड्रोन र कृत्रिम बुद्धिमत्ता। भविष्यको युद्ध मानवभन्दा बढी कृत्रिम बुद्धिमत्ताले तय गर्नेछ। अमेरिकाले लोयल विङम्यान नामको ड्रोन सहयोगी प्रोजेक्ट अघि बढाएको छ, तर चीनले पनि यसै प्रकारको परियोजना अघि बढाएको छ। यहाँ चीनलाई कम आँक्न सकिँदैन। रणनीति र दृष्टिकोण। अमेरिका र चीनको हवाई क्षेत्रको प्रयोग गर्ने शैली फरक छ। अमेरिका, यसको शक्ति विश्वव्यापी हो। अमेरिका केवल आफ्नो देशको सीमामा सीमित छैन। युरोपदेखि एसिया, अफ्रिकादेखि मध्यपूर्वसम्म अमेरिकी वायुसेना बेसहरू छन्। यसको रणनीति ग्लोबल रिच हो, जुनसुकै ठाउँमा तत्काल प्रहार गर्ने क्षमता छ। चीन, यसको प्राथमिक रणनीति भनेको क्षेत्रीय प्रभुत्व हो। दक्षिण चीन सागर, ताइवान स्ट्रेट र बेल्ट एन्ड रोडका परियोजनाहरूको रक्षा। तर यो केवल क्षेत्रीयमै सीमित छैन। H-20 र छैठौँ पुस्ताको विमानसँगै चीन विश्वमै आफ्नो प्रभुत्व विस्तार गर्ने दिशामा छ। भविष्यमा युद्ध कस्तो हुनेछ? अमेरिका आफ्नो B-21 raider बम्बर्सक ल्याउँदैछ। चीनले छैठौँ पुस्ताको विमान विकास गरिसकेको छ। दुवै देश हाइपरसोनिक क्षेप्यास्त्रले आफ्ना विमानसँग जोड्न चाहिरहेका छन्। यसको अर्थ भविष्यको युद्ध केवल कसले बढी विमान राख्छ भन्ने होइन, कसको प्रविधि बढी उन्नत छ भन्नेमा निर्भर हुनेछ। अमेरिका र चीन दुवै आकाशमा शक्तिशाली छन्। अमेरिका अझै पनि आफ्नो विश्वव्यापी तैनाथी क्षमताका कारण अग्रणी देखिन्छ। यसको स्टेल्थ प्रविधि अझै अझै मानिन्छ, तर चीनलाई कम आँक्ने बेला सकिसकेको छ। 2 दशक अघि जुन स्थानमा थिए, आज त्योभन्दा धेरै माथि पुगेको छ। J-20, J-35, H-20 र छैठौँ पुस्ताको लडाकु विमानको विकासले देखाउँछ कि चीन आकाशमाथि आफ्नो उपस्थिति बलियो बनाउन प्रतिबद्ध रहेको छ। अन्ततः यो प्रतिस्पर्धा को माथि को तल भन्दा पनि भविष्यमा को कहाँ पुग्छ भन्ने हो। आकाश अझै खुला छ र यो प्रतिस्पर्धा अझै लामो समयसम्म चलिरहनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।